छोरी तिम्रै साथमा छ, मनमा गरिरहेछ। अब तिम्रो लागि खुसी मैले एक दिन एक दिन गर्नेछु। तिमीले गर्न उ गरेको मैले एक दिन एक दिन तिमीलाई मैले खुसी पार्नेछु, शान्त पार्नेछु। मैले बुवा मम्मी दुवैजनालाई भनेको छु, धेरै मिस गरेको छु।
हजुर।
अब टाढा भए पनि के गर्नु, यादहरू बहुत आउने रहेछ, बहुत दिन आउने पनि रहेछ। तर
ल नानी हुनुहुँदैछ। तपाईँको पढाइ चाहिँ कति हो खास?
पढाइ चाहिँ मेरो 8सम्म मात्रै हो।
8सम्म मात्रै है?
हजुर।
किन 8सम्म भनेपछि तपाईँले त अहिले त एसएलसी दिनुपर्ने होइन?
हजुर, अब त्योभन्दा पनि मेरो गाउँ त्यहाँ अब दुर्गम गाउँ नै पऱ्यो, त्यहाँ मेरो 8सम्म मात्रै हो।
ए
8सम्म मात्रै छ विद्यालय। कि त त्यहाँबाट पढ्नलाई सहर बजार आउनु पऱ्यो, सुर्खेत आउनु बजार आउनु पऱ्यो।
हजुर हजुर।
अब त्यहाँ आउनलाई रासन पानीहरू कोठा भाडा तिर्नुपर्छ, बहुत पढाइमा खर्च हुन्छ। अनि मेरो बुवा मम्मीले सक्नु भएन पढाउन। अगाइ थुकेको काख ओ काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकु, तिम्रो सहर छोडेर यति यति टाढा जान्छ कि सस्ता गिलास पनि भेट्न नसकु। जुम्ल्याहा हामी।
ए जुम्लिया दाजु बहिनी?
हजुर, जुम्ल्याहा।
ओहो हो र?
हजुर।
के दाइले चाहिँ के गर्नुहुन्छ?
दाइ चाहिँ इन्डिया जानुहुन्छ काम कमाउन।
काम गर्नुहुन्छ?
बिमा कुमारी दिदीको अनि राजु परियार दाइको, अनि बस पुरानो गीतहरू रामजी खान दाइको को को मैले गीत सानोमा गीत।
दिदी
अनि दुर्गम गाउँमा पनि छ घर पनि त्यस्तो।
दुर्गम गाउँमा छ?
हजुर, खानेपानी समस्या छ, बाटोघाटो नै छैन, बिजुली बत्ती मात्रै छ, पानी लिन टाढा जानुपर्छ।
बाटोघाटो केही छ कि छैन? छैन है? ए
त्यही मम्मी सन्चो नभए भए बिरामी भए नभए नि त्यही मम्मीले गएर त लगभग 2-4 घन्टा लाग्छ पानी बोक्नु हामीलाई।
2-4 घन्टा पानी बोक्नुपर्छ तपाईँलाई?
हजुर, उकालो पनि छ, कोही तेर्सो छ, अनि पहिरो आइरहन्छ बेला बेलामा।
ए हुन्छ। सरकारलाई चाहिँ बालेन शाहको सरकार छ नि त अहिले त होइन?
हजुर,
कतिको मनपर्छ तपाईँलाई बालेन शाह?
मान्छे एकदमै ठिक हो। उहाँले राम्रो राम्रो पहिलाको सरकारभन्दा उहाँले धेरै नयाँ आपूर्ति विकासका आपूर्तिहरू बहुत उहाँले धेरै गर्नुभएको छ।
हजुर
तर पनि पुगोस् उहाँको, हाम्रो यो अन्तरबाट उहाँसम्म पुगोस् भन्न चाहन्छु म यो भिडियो उहाँको सामु।
हजुर
अनि त्यो हाम्रो त्यो ठाउँमा अलिकति विकासको पहल गरिदिनु पऱ्यो, अलिकति गराइदिनु पऱ्यो। अहिलेको जमानामा बहुत अवस्था धेरै।
हजुर। धेरै ठुलो नभए पनि पानी बोकेर खानुपर्ने अवस्था छ होइन? घरमा पानी होस् भन्ने चाहिँ चाहना छ।
हजुर, चाहना छ त्यही।
राम्रो बाटो भइदियोस् होइन? बाँकी दुःख त गर्नै पर्छ हामी नेपालीहरूले, अनि सबै कुरा सरकारबाट आशा गरेर त हुँदैन, तर अलिकति सरकारले गर्नुपर्ने दायित्व चाहिँ गर्दै हुन्थ्यो भन्ने लाग्छ होइन?
हजुर, सरकारले दायित्व पुरा गर्नु जति गर्नु पऱ्यो, नभए हामीले गर्ने जति दुःख त गर्नु।
ल ठिक छ।
हजुर, नमस्कार सम्पूर्णलाई।
किन डराएको बहिनी?
हजुर, अब पहिलोचोटि फर्स्ट टाइममा गीत सङ्गीतमा अलिकति अगाडि बढ्दा केही न केही इन्टरभ्यूमा अलिकति हुन्छ बिचमा महसुस, त्यही हो।
ल अब बहिनीको नामबाट सुरुवात गर्छु मैले। बहिनीको नाम चाहिँ के हो?
मेरो नाम लक्ष्मी विक हो।
लक्ष्मी विका होइन?
हजुर,
ए अनि घर चाहिँ कहाँ अरे बहिनीको?
मेरो घर सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 दर्नाकोट।
कस्तो राम्ररी भन्यो त आफ्नो घरको ठाउँ त है।
हजुर हजुर
हो र? अब बहिनीको आवाज चाहिँ राम्रो रहेछ। मलाई हाम्रो तेज विशी भाइले चाहिँ बहिनीको आवाज सुनाउनु भयो, निकै राम्रो लाग्यो। काठमाडौँमा आएर दोहोरी साँझमा काम गर्दै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ मैले। अब के छ तपाईँको गीत सङ्गीतमा लाग्ने पुरा तयारीमा हो बहिनी?
हजुर हजुर, म गीत सङ्गीतमा मैले सानैबाट मैले प्रयास गरेको, सङ्घर्ष गरेको, झेल्नु परेको। आजसम्म मलाई यही दाइ साथ सपोर्ट, मलाई यही दाइले त्यसपछि दाइले गर्दा अहिले तपाईँको सम्म यो साथ सपोर्ट पुऱ्याइदिनु भएको छ, म त्यहीमा खुसी छु र अगाडि
तेज विशीले चाहिँ तपाईँलाई धेरै ठुलो सहयोग गर्नुभएको छ।
धेरै ठुलो सहयोग गर्नुभएको छ।
ल ठिक छ। तेज विशीलाई के भन्नुहुन्छ तपाईँले?
मैले अब त्यति सानो दाइ भन्ने गरेको छु।
दाइ भन्नुहुन्छ।
हजुर
ल ठिक छ। तेज विशी दाईको सपोर्टले तपाईँ आज मसँग भेट हुनुभयो। ठिक छ। तेज विशीलाई हामीले पनि जमानादेखि सपोर्ट गर्दै आएका हौँ। उहाँले बाउ भन्नुभएको छ, राम्रो मान्छे हुनुहुन्छ, यतै हुनुहुन्छ अहिले काठमाडौँतिरै। ल बहिनीको साङ्गीतिक यात्राको बारे थोरै कुराकानी गर्छु होइन। तपाईँको घर चाहिँ सुर्खेत भन्नुभयो होइन?
हजुर
सुर्खेतबाट चाहिँ तपाईँ एक्लै काठमाडौँ पुग्नुभयो
हजुर हजुर, म एक्लै आइपुगेँ।
अनि घर सल्लाह गरेर आउनुभयो कि यत्तिकै दौडिनु भयो त?
हजुर, घर सल्लाहबाट घर परिवारले अलिकति उहाँ दाइहरूसँग सरसल्लाह गरेर घर परिवारले जानु दिनुभएको, भन्नुभएको।
ए भनेपछि अब कलाकार बन्ने चाहिँ ठुलो सपना बोकेर काठमाडौँ छिर्नु भएको छ।
हजुर हजुर, मेरो ठुलो यो सपना छ मेरो पनि।
ए ल अब बहिनी कलाकार बन्ने सपना त बोकिहाल्नु भयो होइन? कलाकार बन्ने मान्छेको आवाज सुन्न पऱ्यो नि त हामीले होइन र?
हजुर,
ल अब बहिनीको एउटा मिठो आवाज सुनौँ ल।
ल आँखाले खुम्चुमा न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
भनेपछि न्याउली बनैमा यो गीत कसले गाउनुभयो थाहा तपाईँलाई?
हजुर, यो शान्तिश्री परिवार अनि गाई बबुल केरी।
बबुल केरी। ल ठिक छ, ल ठिक छ, चिन्नु भएको रहेछ। शान्तिश्री परियारलाई चाहिँ चिन्नु भएको छ है?
हजुर हजुर, मलाई उहाँलाई चिनिरहन्छु र उहाँको गीत सङ्गीतप्रति उहाँको आवाज, उहाँले उ गरेको मलाई एकदम मनपर्छ। उहाँको गीत मलाई बहुत असाध्यै राम्रो लाग्छ।
हो र? ए, तपाईँलाई सबभन्दा मनपर्ने गायिका चाहिँ शान्तिश्री परियार नै हो कि अरू हुनुहुन्छ कोही?
हजुर, गायिका शान्तिश्री परियार पनि हुनुहुन्छ।
हजुर।
हजुर, एकजना सुनिता बुढा छेत्री पनि हुनुहुन्छ।
ए, सुनिता बुढा छेत्रीको आवाज चाहिँ खुब मनपर्छ तपाईँलाई, हो र?
हजुर हजुर, त्यो पनि
ए ल, सुनिता बुढाको चाहिँ कति गीत सुन्नुहुन्छ? धेरै सुन्नुहुन्छ होला, उहाँका धेरै गीतहरू छन् होइन?
हजुर।
अब एउटा भर्खर एउटा गीत गाउनुहोस् त भन्ने पाए कुन चाहिँ गाउनुहुन्छ?
सुनिता बुढा छेत्रीको एउटा चाहिँ मलाई रसमै एउटा गीत लाग्ने, एउटा मलाई मनपर्ने बहुत गीत छ एउटा, त्यही गाउँछु म।
ल सुनौ ल।
भागी फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापीका मलाई लैजान, सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापीका मलाई लैजान, बाहिरै मलाई लैजान।
आवाज त बहिनीको धेरै राम्रो रहेछ, तर तपाईँले सिक्नुभयो, यही क्षेत्रमा धेरै सङ्घर्ष गर्नुभयो भने तपाईँको गीत सङ्गीतमा धेरै लामो यात्रा होला जस्तो मैले फिल त गरिहालेँ होइन। अब अलिकति कुराकानी गरौँ घर परिवार होइन। तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा मेरो दिदी बुवा मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि दिदीहरू पनि हुनुहुन्छ,
हजुर। ए, बुवा मम्मी दाई दिदी कति हुनुहुन्छ तपाईँको?
अनि दिदीहरू हुनुहुन्छ। मेरो दिदीहरू हुनुहुन्छ तिनवटा, तिनजना दिदी अनि दुईवटा दाइ हुनुहुन्छ।
तिनजना दिदी, दुईवटा दाई, भनेपछि तपाईँ 5 दाजु बहिनी हुनुहुन्छ घर परिवारमा।
हजुर हजुर, सबैजना गरेर अब मेरो पहिला भनौँ, पहिलाको आमा बुवाहरू पनि हुनुहुन्छ। मेरो बाबाले गर्नुभएको, दोस्रो बिहा गर्नुभएको, अनि आमाले पनि दोस्रो बिहा गर्नुभएको।
ए, दोस्रो बिहे गर्नुभएको? ए
त्यही भएर अब हामी अहिलेको बाबाबाट हामी दुई भाइ मात्रै हो, जुनले हामी दुई भाइ हौँ, अनि अरूबाट हुनुहुन्छ दाइ दिदीहरू।
ए ए ए, मम्मी चाहिँ पहिलो घर छोडेर दोस्रो घरमा आउनुभएको?
हजुर हजुर
ए, भनेपछि दोस्रो घरमा आएर तपाईँलाई चाहिँ दोस्रो बाबाबाट चाहिँ जन्म दिनुभएको।
हजुर हजुर
ए, खासमा तपाईँ दोस्रो घरमा मम्मीले बिहे गरिसकेपछि दुई बहिनी मात्रै हुनुहुन्छ।
हजुर
ए, दाजु र बहिनी कि बहिनी मात्रै?
दाजु बहिनी,
दाजु बहिनी। तपाईँको दाइ कि भाइ?
मेरो दाइ,
दाइ कति वर्षको हुनुहुन्छ दाइ अहिले?
मेरो दाइ पनि 17 वर्ष हुनुहुन्छ, जुम्ल्या हो हामी।
ए, जुम्लिया दाजु बहिनी?
हजुर, जुम्ल्या।
ओहो, हो र?
हजुर,
के दाइले चाहिँ के गर्नुहुन्छ?
ए दाइ चाहिँ इन्डिया जानुहुन्छ काम कमाउन।
काम गर्नुहुन्छ?
हजुर, इन्डिया कमाउन जानुहुन्छ। अनि त्यही दाइले गर्दा घर बुवा मम्मीलाई पनि अलिकति खाने अवस्था पुगेको, घर बुवा मम्मीको।
अब के कमाउनुहुन्छ होला त? 17 वर्षको उमेरमै विदेश जानु, परदेश जानुभएको रहेछ बिचरा होइन? भर्खरै जानुभयो होला है?
हजुर हजुर, भर्खरै हो, एक वर्ष पनि भएको छैन।
कति वर्ष भयो? एक वर्ष नै भएको छैन होइन?
नै।
17 वर्षको उमेर भनेको तपाईँ दाजु बहिनी, तपाईँको फेस अनुहार सब सेम छ
हजुर हजुर, सेमै छ।
हो? फोटो छ नि तपाईँसँग?
हजुर
ल, फोटो चाहिँ चाहिन्छ मलाई, किनभने त जम्लिया दाजु बहिनी त यो मैले पहिलोपल्ट सुनेँ कि जम्लिया बहिनी बहिनी त मैले धेरै भेटेँ, जम्लिया भाइ भाइ पनि धेरै भेटेँ, तर जम्लिया दाजु बहिनी भनेको त मैले पहिलोपल्ट चाहिँ सुनेँ कि क्या जस्तो लाग्यो आज।
हजुर, ए हजुर हजुर
हो हो र? एकै आमाको पेटबाट दाजु बहिनी जन्मिनु भयो।
हजुर।
कति भाग्यमानी आमा हुनुहुँदैछ तपाईँ, एकैपटक छोरा र छोरी जन्माउनु।
अँ
अनि मम्मीलाई चाहिँ के भन्नुहुन्छ त अहिले? अब यसरी अन्तर्वार्ता दिँदै हुनुहुन्छ काठमाडौँमा आएर, अब गीत गाउने सङ्घर्ष दोहोरी साँझमा समेत, अब एउटा दोहोरी साँझ भनेको त तपाईँ जस्तो नयाँ प्रतिभाको लागि त यति राम्रो पाठशाला हो, यो ठाउँमा बसेर तपाईँले राम्रोसँग सिक्नुभयो भने तपाईँको लागि त धेरै राम्रो हो नि त एउटा।
हजुर हजुर, म के भन्न चाहन्छु भने घरमा मेरो मम्मी बाबाले आश गर्नुभएको मबाट।
हजुर
हजुर, यति कलाकारिता क्षेत्रमा छोरीको सपना पुरा होस् भनेर घरबाट मेरो बुवा मम्मीले पनि अलि सहयोग गरेर मलाई यो काठमाडौँ यो क्षेत्रमा एक पुर्याइदिनु भएको छ।
हजुर
ठिकै छ, उहाँको लागि म एक दिन खुसी गराउनुको लागि त्यही पनि म अहिले सङ्घर्षमा जुटिरहेको छु, लडिरहेको छु।
हजुर, ल ठिक छ। अब बहिनीको चाहिँ एउटा गीत सुनाउनु त, कुन गीत गाउनुहुन्छ भने?
म चाहिँ हाम्रो अहिले जो अर्जुन सापकोटा र मिलिना राई दिदीले गाउनुभएको एउटा झलीको भन्ने गीत छ, म त्यही गाउँछु है छोटो मिठोमा।
हजुर। हस्।
लयो क्यारे मोहनी क्यारम ओहनी क्यारम ओहनी ए क्यारम ओहनी, झलीको तिम्रो याद आलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद आलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद आलीको हिमाल भन्दा नि।
अनि बहिनीले चाहिँ सानैदेखि गीत गाउँछु भन्नुभयो होइन? सानो उमेरमा चाहिँ सबभन्दा पहिला तपाईँले कस्तो कलाकारको, को गायिकाको, को गायकको गीत चाहिँ सुन्नुहुन्थ्यो बढी?
पहिला पहिला हुँदै म सानोमा पुरानो गीतहरू लगभग लगभग हाम्रो बिमा कुमारी दाई, बिमा कुमारी दिदीको अनि राजु परियार दाईको अनि बस पुरानो गीतहरू रामजी खान दाईको को को मैले गीत सानोमा त्यस्तै पुरानो भएको एउटा गीत गाउँघरमा अजाउने एउटा गीत छ, म त्यही
दिदी। ल सुन, ल गीत सुनाउनु न हामीलाई।
कति गर्छौ मेला र पात छोडी जाड्यो त्यो तिम्रो साथ फर्का मुक्लानी मेला पात गरे नि खाना पुग्लानी मेला पात गरे नि खाना पुग्लानी।
आहा आहा, कति मिठो आवाज हो तपाईँको। यो आवाज सुन्दाखेरि त पक्कै पनि तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ धेरै सफलता हासिल गर्नु जस्तो लाग्छ मलाई होइन? र अब चाहिँ यो गीतसँगै अब तपाईँको अलिकति घरका कुराकानी गर्न, घरको अवस्था चाहिँ कस्तो छ तपाईँको?
घरको अवस्था त भन्नुपर्दा मेरो अवस्था चाहिँ कमजोर छ अवस्था। घर बुवा मम्मी बुढेसकाल भयो, कहिले कसो मम्मी बिमारी भइरहनुहुन्छ, खास उपचार गर्न पाउनुहुन्न।
कमजोर छ है?
त्यही दाइबाट हो उपचार गर्न, उपचार त्यही दाइको पैसाले हो, खाने रासन पानी सब गर्ने। अनि दुर्गम गाउँमा पनि छ घर पनि त्यस्तो।
दुर्गम गाउँमा छ?
हजुर, खानेपानी समस्या छ, बाटोघाटो नै छैन, बिजुली बत्ती मात्रै छ, पानी लिन टाढा जानुपर्छ।
बाटोघाटो केही छ कि छैन? छैन है? ए,
त्यही मम्मी सन्चो नभए भए बिरामी भए नभए नि त्यही मम्मीले गएर त लगभग 2-4 घन्टा लाग्छ पानी बोक्नु हामीलाई।
2-4 घन्टा पानी बोक्नुपर्छ तपाईँलाई?
हजुर,
ए, भनेपछि कस्तो उकालोमा छ कि अलि?
उकालो पनि छ, कोही तेर्सो छ, अनि पहिरो आइरहन्छ बेला बेलामा।
ए, पानी अहिलेको बेलामा पनि तपाईँलाई चाहिँ घरमा खाने पानी छैन?
पहिरो छैन,
पानी 2 घन्टा 4 घन्टा लाएर पानी बोकेर ल्याउनुपर्छ।
बोकेर ल्याउनुपर्छ।
भनेपछि निकै विकट रहेछ है।
हजुर,
ए, अनि सरकारले त्यहाँसम्म केही हेरविचार गरेको छैन अहिलेसम्म?
नै हेरविचार गरेको छ।
हो, ल ठिक छ। अब यो अन्तर्वार्ता सुनेपछि त्यहाँका कुराकानी पनि उठ्लान् होइन? त्यहाँका भएका स्थानीय तपाईँको अब जनप्रतिनिधिहरूले चाहिँ तपाईँको यो अन्तर्वार्ता यदि हेर्नुभयो, हाम्रो बहिनीले त्यहाँ गएर आवाज उठाउनु भएछ भन्ने खालका कुराकानी पनि आउन सक्लान् भोलि बिहानको दिनमा। ठिक छ, बहिनीले चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई? तपाईँ जस्तो अब जे भए पनि अब भर्खरको नयाँ युवा हो तपाईँ होइन, 17 वर्षको भनेपछि अलिकति धेरै कुरा बुझेको हुन्छ। त्यहाँनिर चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ? बालेन शाहको सरकार छ नि त अहिले त होइन?
हजुर,
कतिको मनपर्छ तपाईँलाई बालेन शाह?
मान्छे एकदमै ठिक हो। उहाँले राम्रो राम्रो पहिलाको सरकारहरूभन्दा उहाँले धेरै नयाँ आपूर्ति विकासका आपूर्तिहरू बहुत उहाँले धेरै गर्नुभएको छ।
हजुर
तर पनि पुगोस् उहाँको, हाम्रो यो अन्तरबाट उहाँसम्म पुगोस् भन्न चाहन्छु म यो भिडियो उहाँको सामु।
हजुर
अनि त्यो हाम्रो त्यो ठाउँमा अलिकति विकासको पहल गरिदिनु पऱ्यो, अलिकति गराइदिनु पऱ्यो। अहिलेको जमानामा बहुत अवस्था धेरै।
हजुर, धेरै ठुलो नभए पनि पानी बोकेर खानुपर्ने अवस्था छ होइन, घरमा पानी होस् भन्ने चाहिँ चाहना छ।
हजुर, चाहना चाहिँ त्यही।
राम्रो बाटो भइदियोस् होइन, बाँकी दुःख त गर्नै पर्छ हामी नेपालीहरूले, अनि सबै कुरा सरकारबाट आशा गरेर त हुँदैन, तर अलिकति सरकारले गर्नुपर्ने दायित्व चाहिँ गर्दै हुन्थ्यो भन्ने लाग्छ होइन।
हजुर हजुर, सरकारले दायित्व पुरा गर्नु जति गर्नु पऱ्यो, नभए हामीले गर्नु जति दुःख त गर्नु।
ल ठिक छ। अब तपाईँ घरको अवस्था निकै नाजुक छ भन्नुभयो होइन, कलाकार बन्नलाई त हेर्नु यति दुःख छ हेर्नु। अब यहाँ अहिले त एउटा एल्बम गऱ्यो भने अब नर्मली सस्तो एल्बम गर्छौँ भने पनि 4 देखि 5 लाखसम्म भेट्छ अहिले, राम्रै गरौँ भने 10-12 लाख 15 लाख पनि भेट्छ होइन। यो अवस्थाको गीत सङ्गीत छ अहिले होइन। अब के छ तपाईँले चाहिँ यो बुझ्नु भएको छ कि बुझ्नु भएको छैन?
हजुर हजुर, अब भर्खरै भर्खर म बुझ्दैछु, सिक्दैछु, सङ्घर्ष गर्दैछु म, अनि बुझ्ने कोसिस ल।
कस्तो लाग्यो त अब एक्कासी गाउँबाट आएर दोहोरी साँझमा गएर माइक समाउँदाखेरि
फर्स्ट टाइममा चाहिँ अलिकति डरको महसुस भयो जाँदा जाँदै, अनि अहिले पनि केही लाग्दैन, गाइहाल्छु, सजिलो भइसक्यो।
केही लाग्दैन? अलि सजिलो भइसक्यो। कति दिन भयो तपाईँको दोहोरी साँझमा काम गर्नु?
त्यस्तै भयो, 4-5 दिन भयो,
4-5 दिन। 4-5 दिनमा चाहिँ सजिलो भइसक्यो भनेपछि एउटा रहर पनि थियो तपाईँको होइन, त्यो रहरले गर्दा पनि होला तपाईँलाई सजिलो भयो।
सजिलो भइसक्यो। हजुर हजुर, त्यो मेरो घरको बाटो थियो एउटा पुग्थ्यो, त्यहीमा नि अलिक सजिलो भयो महसुस भएको छ।
दोहोरी साँझमा नयाँ नयाँलाई त अलिकति झ्याप्प माइक समाउन दिन्न थियो क्या पहिला पहिला, अहिले चाहिँ कस्तो रहेछ?
अहिले चाहिँ पनि त्यस्तो त्यस्तै माने मैले, त्यस्तै त्यस्तै खास अझै माइक
त्यस्तै हुन नयाँलाई चाहिँ झ्याप्प स्केल लाग्दैन, सुरमा गाउँदैनन् भनेर अलिक गाह्रो गाह्रो हुन्छ। तपाईँलाई चाहिँ कतिको हेर्छन्?
त्यही त माइक साइकहरू चाहिँ त्यो अलि नयाँ नयाँ आएको मान्छे भनेर होला माइक अलिक समाउन मुस्किल हुन्छ।
मुस्किल हुन्छ है, तर तपाईँलाई त्यति गाह्रो छैन होइन, किनभने तपाईँको दाइ हुनुहुन्छ नि सँगै।
हजुर, त्यति गाह्रो छैन। दाइहरू छ, मेरो सासुहरू दाइहरू छ।
ल ठिक छ। दोहोरी साँझमा काम गर्दाखेरि त्यस्तो धेरै गाह्रो त भएको छैन तपाईँलाई?
नै भएको छैन।
अब हाम्रो पालामा चाहिँ दोहोरी 12 बजीसम्म हुन्थे, तपाईँको पालामा अहिले 1-2 बज्न थाले। अब अझै 2-4 वर्षपछि कति बज्ने हो, कति गाह्रो हुने रहेछ, रातभरि काम गर्दाखेरि कतिको गाह्रो हुने रहेछ?
रातभरि काम गर्दाखेरि त अलिकति हुन्छ।
गाह्रो हुन्छ है। ल ठिक छ। भनेपछि गीत सङ्गीतमा त अब धेरै पढ्नु पनि पऱ्यो, सिक्नु पऱ्यो, अनि भोकल क्लासहरू जानु पऱ्यो, के गर्नुहुन्छ अब?
अब त्यो कलाकार गर्नलाई त अब आफ्नो पनि हुनु पऱ्यो पैसा।
तपाईँको आवाज चाहिँ मिठो रहेछ, तपाईँले त धेरै सिक्नुपर्छ अझै।
हजुर
अब हामीले यतिकै कलाकार बन्छस् भनेर डाइरेक्ट भन्न सकिन्न नि त, तपाईँले सिक्न चाहिँ धेरै पर्छ, आवाज चाहिँ राम्रो छ तपाईँको, त्यति चाहिँ भन्न सकिन्छ हामीले।
हजुर हजुर,
सिक्नेको लागि कतिको तयारी हुनुहुन्छ?
सिक्नेलाई त तयारी अब गर्ने नै।
पढ्नु पऱ्यो, निन्द्रा मार्नु पऱ्यो, दोहोरी गएर आउने, बेलामा सुत्ने, बेलामा उठ्ने, त्यसपछि फेरि क्लासहरू जाने
हजुर
हो। ल ठिक छ, अब सिक्नु पऱ्यो। अब एउटा गीत गाउनु, त्यसपछि तपाईँलाई फेरि म सिकाउँछु।
हुन्छ। म जुन यो परदेशीमा गएको हाम्रो खेम सेन्चुरी दाईको चाहिँ उहाँ अझ मलाई गायक भने अझ मलाई खेम सेन्चुरी दाई मनपर्छ। उहाँले गाएका लोकगीतहरू परदेशी भएकोहरू बहुत मनपर्छ।
ए ल, खेम सेन्चुरीको परदेशी है।
उहाँको गीत एउटा गीत गाउँछु म है त।
ल
हजुर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलौ माया नखामका सामनै मेरो मोरो शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
मैले छोको खान्छौ र मसँग जान्छौ र, हाम्रो खेम सेन्चुरीको राम्रो गीत हो। तपाईँलाई एकदम मनपर्ने गायक खेम सेन्चुरी।
हजुर हजुर, मलाई एकदमै मनपर्ने गायक खेम सेन्चुरी।
खेम सेन्चुरी नै यति धेरै मन पर्नुको कारण चाहिँ के हो भने
नै त्यस्तो भन्दा पनि उहाँले गाएका गीतहरू धेरै नै मनपर्छ। धेरै परदेशी उहाँले विभिन्न परदेशीको भनौँ एउटा पीडालाई एउटा भावनालाई उहाँले भकाइ उयो गरेर लेखेर एउटा राम्रो गीत सघाउनुहुन्छ क्या। उहाँले जहिले गीत हाले मलाई उहाँको गीत मलाई सुन्नु मन लागिहाल्छ र गीत गाउनु मन लाग्छ मलाई। उहाँको गीत धेरै छन् मलाई मनपर्ने, कुनै होइन नपर्ने भने मलाई सब मनपर्छ। मलाई खेम सेन्चुरीको सबै मनपर्छ।
उहाँको के सबै मनपर्छ?
उहाँले गाएका यस्ता परदेशीहरू अरू अरू गीत पनि गाउनुपर्छ अरू जस्तै धेरै।
हजुर, उहाँको त धेरै गीत छन् नि त अहिले पछिल्लो समयमा, उहाँकै राज छ गीत सङ्गीतमा।
हजुर हजुर, त्यही मलाई मन
भनेपछि तपाईँको चाहना चाहिँ खेम सेन्चुरी जस्तै बन्ने हो कि क्या हो?
अब सँगसँगै मान्छेले भएपछि त हुन्छ, त्यस्तै त्यस्तै
चाहना त हुन्छ मान्छेको, अब सबै चाहना पुरा होला भन्ने त नहोला, तर चाहना चाहिँ एउटा मनमा चाहिँ एउटा कोही आइडल त हुन्छ नि त मान्छेको। तपाईँको चाहिँ खेम सेन्चुरी नै हो?
त्यस्तै हो, त्यस्तै लाग्छ मलाई।
अनि गायकमा चाहिँ खेम सेन्चुरी, अनि गायिकामा चाहिँ को?
शान्तिश्री परियार।
शान्तिश्री परियार है।
हजुर
आहा, जे होस् तपाईँको सपना चाहिँ राम्रो कलाकार बन्ने सपना चाहिँ छ होइन?
हजुर
गायिकामा चाहिँ शान्तिश्री परियार जस्तो अनि गायकमा चाहिँ खेम सेन्चुरी जस्तो होइन? ल ठिक छ, तपाईँले राम्ररी दुःख गर्दै जानुभयो, राम्रोसँग सङ्घर्ष गर्नुभयो। यसमा धेरै दुःख गर्नुपर्छ, धेरै तपस्या हुन्छ, धेरै समय लाग्छ, आत्तिएर हुँदैन यसमा होइन? त्यो सबै गर्नुभयो भने भोलि आएर पक्कै पनि तपाईँ उहाँ जस्तो भन्न मिल्दैन, उहाँ जतिको चाहिँ बन्नु होला भन्ने मैले चाहिँ एउटा आशा अनि भरोसा राखेको छु। किन आवाज राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ, सानै हुनुहुन्छ अहिले होइन? कति वर्ष पुग्नु पर्ने खुल्न मिल्छ कि नै?
हजुर, म 17 वर्ष।
17 वर्ष पुग्नु भनेपछि सानै हुनुहुँदैछ। तपाईँको पढाइ चाहिँ कति हो खास?
पढाइ चाहिँ मेरो 8सम्म मात्रै हो।
8सम्म मात्रै है?
हजुर
किन 8सम्म भनेपछि तपाईँले त अहिले त एसएलसी दिनुपर्ने होइन?
हजुर, अब त्योभन्दा पनि मेरो गाउँ त्यहाँ अब दुर्गम गाउँ नै पऱ्यो, त्यहाँ मेरो 8सम्म मात्रै हो।
ए
8सम्म मात्रै छ विद्यालय। कि त त्यहाँबाट पढ्नलाई सहर बजार आउनु पऱ्यो, सुर्खेत आउनु बजार आउनु पऱ्यो।
हजुर हजुर
अब त्यहाँ आउनलाई रासन पानीहरू कोठा भाडा तिर्नुपर्छ, बहुत पढाइमा खर्च हुन्छ। अनि मेरो बुवा मम्मीले सक्नु भएन पढाउन। मेरो बुवा मम्मीले त्यो दाइले मेरो परदेशीमै त्यो दाइले गएर उसलाई नै गराइदिनु भएको। अब मलाई के सक्नुभयो, त्यही भएर आर्थिक अवस्था कमजोर भएर अब त्यहाँ पनि मैले त्यो दुर्गम ठाउँमा गएर जान म टाढा पनि स्कुल पनि टाढा भयो।
हजुर
त्यहाँबाट नभएर मैले उहीँ माथि दैलेख गुराँसे 4 सेरी भन्ने ठाउँमा गएर एक वर्ष म आफ्नो घर बसेर पढेको।
हजुर।
अब आफ्नो घर बसेर पढ्दाखेरि अब
त्यहाँ पनि तपाईँको टाढा थियो त, 8 क्लाससम्म भएको स्कुल पनि टाढा थियो है?
हजुर, त्यो माथि दैलेख सेरी त नजिकै नजिक थियो।
हजुर
अब यस्तो हुन्छ नि, जहाँ यता गुण यता बैगुन हुन्छ।
हजुर,
अब आफ्नो घर बसेर पढ्नु पनि अलि अलि उ भयो कि गाह्रो भयो, पढ्न गाह्रो भयो।
अलिक गाह्रो भयो।
त्यही भएर आफ्नो घरमा चाहे जस्तो उनीहरू नजस्तो हुने रहेछ आफ्नो घर पढ्न बस्न, त्यही भएर
ए आफन्तकोमा घरमा बसेर पढ्दाखेरि चाहिँ गाह्रो भयो तपाईँलाई?
गाह्रो भयो। हजुर,
गाह्रो भयो हुन्छ। कस्तो खालको गाह्रो भयो त तपाईँलाई?
अनि थोरै थोरै केही समस्याहरू, घर झगडाहरू, केही केही कुराकानीमा अब आजभोलि भन्छन् कि अब पैसा मान्छे ऊ भन्छ स्वास्थ्य भनेर पैसा ठुलो भन्छन्। त्यो पैसाले गर्दा अब सबै आफन्तहरू खुसी हुने रहेछन् कि पैसा नभएपछि हेला गरिने रहेछन्, टारिने रहेछन्। अब म त्यही घरबाट आफ्नो घर बुवा मम्मीबाट त पैसा नभएर आर्थिक अवस्था कमजोर भएर त्यति साथ सहयोग गर्लान् भनेको अब त्यो पनि पाएन मैले। त्यही भएर अब माथि स्कुलमा मेरो पढाइ पनि एकदम राम्रो भएको थियो कि ऊ पनि भएको थियो, क्लियर पनि ठिकै भएको थियो पढाइ।
ए
पढ्ने चाहना हुँदा हुँदै अब मैले घरबाट बुवा मम्मीलाई अँगालेर रोएर उ गरेर मैले अब के गर्नु, आफ्नै सङ्घर्षमा आफ्नै प्रतिभासँग लड्छु भनेर घर बुवा मम्मीसँग सल्लाह गरेर घर बुवा मम्मीको आशीर्वाद लिएर ढोगेर आज यो क्षेत्रमा मैले पाइला टेकेको छु।
ए पढ्ने चाहना चाहिँ धेरै छ तपाईँको है?
र हजुर, पढ्ने चाहना चाहिँ मलाई धेरै थियो, धेरै थियो पढ्ने चाहना।
हो, पढेर राम्रो अलिक धेरै राम्रो शिक्षा हासिल गरेर केही गरौँ भन्ने मनमा थियो है?
हजुर हजुर, पढ्ने मलाई धेरै चाहना थियो, ज्ञानहरू बुद्धिहरू विवेकहरू के के सिक्ने मलाई एकदमै मन थियो, तर
तर एउटा गरिबीले गर्दाखेरि है कति गाह्रो है।
गाह्रो भयो। हजुर,
बाबा मम्मीले यति पढाउन सकेको भए, बाबा मम्मीको परिस्थिति राम्रो भएको भए आज तपाईँले धेरै पढ्न पाउने है।
धेरै पढ्न पाउँथेँ म। यतिखेर म 12 एससी पास गरेर पनि म अहिले यही कलाकारतिर म केही गर्नु हुन्थ्यो।
पढाइ चाहिँ कति वर्ष गायब गर्नुभयो अहिलेसम्म तपाईँले?
अहिलेसम्म पढाइ चाहिँ मेरो कति
8 पास गरेर कति वर्ष भयो?
8 पास गरेको चाहिँ 16 वर्षमा हो,
ए अहिले 18 17 भनेपछि धेरै भएर नि चाहिँ त फेरि पनि त पढ्न मिल्छ त।
17 वर्ष
यता काठमाडौँमा तपाईँ यस्तै दुःख गरेर धेरै बहिनीहरूले पढ्छन् त यहाँ।
हुन्छ।
के छ त्यो सम्भव छैन होइन?
त्यो चाहिँ सम्भव अलिक गाह्रो होला।
अलिकति अब आफ्नै गाउँठाउँमा आफ्नै बाबा मम्मीले पढाएको भए चाहिँ पढ्ने धोको चाहिँ धेरै थियो होला है।
हजुर हजुर, धेरै थियो मलाई त।
बाबा मम्मीले सक्नु भएन, बाबा मम्मी चाहिँ अब आर्थिक अवस्थामा कमजोर हुनुभयो, अनि तपाईँलाई चाहिँ पढ्न चाहिँ गाह्रो भयो होइन?
हजुर,
कस्तो लाग्दो रहेछ अब हुन त यो कुरा सोद्धाखेरि अलिकति फेरि मान्छेले कस्तो खालको कुरा सोधे होला भन्न पनि सक्छन् होइन। गरिबको घरमा जन्मनुमा कतिको तपाईँलाई कस्तो लाग्छ, म किन गरिबको घर जन्मिएँ जस्तो फिल हुन्छ कि हुँदैन?
नै त्यस्तो चाहिँ हुँदैन, तर गरिब भएर जन्मनु अपराध होइन भन्छन्। मैले सिकेको एउटा पाठ, गरिब भएर जन्मनु अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो।
हजुर हो बहिनीको यो चाहिँ तपाईँले खतरा सिक्नुभएछ यो चाहिँ।
त्यही हजुर, त्यही हो मैले पढेको पाठ चाहिँ। तर मान्छेले धनी भयो भने गरिब भयो भने, तर म आखिर चाहिँ जीवनमा ऊ हुने शान्ति मिल्ने ऊ समृद्धि हुने भने त्यही गरिबबाट हो। तर राम्रै यस्तो गरिब त अब हुने होइन, तर पनि आर्थिक अवस्था परिस्थिति दुःख गर्नु पर्यो, सङ्घर्षमा जुझ्नु पर्यो।
दुःख गर्नु पर्यो। अब गरिब भएर जन्मियो भन्नुभयो त, गरिब भएर जन्मियो गरिब भएर मर्दिनँ भने तपाईँको चाहना छ।
भयो जति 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 दुःख गर्यो त्यति त्यति सुख आउने, झ्यापै सुख आउला भन्ने छैन।
हजुर,
जस्तो जस्तो खेलमा हारजित हुन्छ, जित्दा जित्दा आत्तिने, हार्दा मात्तिने, हात्तिने होइन, त्यस्तै हो जिन्दगीमा। यो दुःख गरिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ। त्यही भएर अब त्यही हो, गरिब भएर जन्मनु अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो। मेरो
भनेपछि तपाईँले चाहिँ अब जे होस् केही गर्छु भन्ने मनमा चाहिँ ठुलो रुचि छ
ए गर्छु भन्ने एउटा छ भाव,
है। गीत गाएर होस् कि काठमाडौँमा दुःख गरेर होस् कि म केही चाहिँ अब बाबा मम्मीलाई जे सुख दिन्छु भन्ने चाहना चाहिँ छ, त्यही चाहना छ होइन।
सुख दिन्छु मलाई हो, त्यही चाहना छ, त्यही छ।
अनि दाइले चाहिँ, दाइ हो कि भाइ तपाईँको? अरे दाइ नै भन्नुहुन्छ।
मेरो दाइ हुनुहुन्छ,
ए जम्ल्या भनेपछि कसरी दाइ? पहिला तपाईँ जन्मिनु भएको दाइ?
पहिले दाइ जन्मएको अनि 2-4 मिनटपछि म जन्मेको।
ए 2-4 मिनटको फरकमा चाहिँ दाइ तपाईँको होइन, नत्र भए तपाईँ एकै आमाको पेटबाट एकै दिन होइन, एकैपल्ट जन्मिएको छोराछोरी होइन।
हजुर हजुर
तपाईँको दाइ पनि भएको भए चाहिँ यहाँ कति रमाइलो हुने रहेछ जस्तो लागेको अहिले चाहिँ आएर।
हजुर हजुर लाग्यो।
ल ठिक छ, तपाईँको दाइसँग नि कुनै दिन राम्रो परिस्थिति भएछ भने भेटौँला होइन। राम्रो छ, तपाईँले राम्रोसँग दुःख गर्नु होला।
हजुर
अब परिस्थिति अनुसार अब तपाईँले सबै बुझ्नु भएको रहेछ, म कसरी यहाँ पुगेँ, म कस्तो अवस्थामा थिएँ होइन, मैले पढ्दाखेरि मैले के के भोगेँ भने तपाईँलाई सबै ध्यान छ अहिले पनि होइन। भर्खरै भन्नुभयो होइन, आफन्तको घरमा बसेर पढ्दाखेरि चाहिँ मलाई कति गाह्रो भयो भन्ने खालको कुराकानी छन् होइन। सबै कुरा खोल्न मिल्दैन, आफन्तले पनि यो भिडियो हेर्न सक्नुहुन्छ होइन।
हजुर
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? केही भन्ने छैन मैले भन्नु,
उहाँले चाहिँ अब त्यही के भन्ने छैन, अब मैले अब जे भयो जे भयो काट्यो, अब उहाँहरूको लागि उहाँहरूको भाग्यमा जे छ जति छ परे, हजुरले गर्नुभएको जति जे छ अब मैले त्यो पाएँ।
मेरो भाग्यमा जति थियो त्यति पढेँ भन्ने छैन।
अब म तपाईँहरू त्यति गुनासो पोख्न सक्दिनँ।
हजुर, यदि राम्रोसँग मलाई सपोर्ट दिनुको भए मैले पढ्थेँ भन्ने त छ नि मनमा त होइन।
जे हो अब तपाईँहरूले त्यति पर्थ्यो भन्ने मनमा छ, त्यतिकै
एउटा केही न केही त दुःख त छ नि तपाईँको मनमा होइन।
मनमा दुःख छ
अनि तपाईँलाई चाहिँ त्यहाँबाट बसेर पढ्न नसक्दा त्यहाँ अलिकति तपाईँलाई सहन नसक्ने खालका व्यवहार भयो होला नि, केही भयो होला, तपाईँले छोड्नु भयो होला होइन।
छन् भएको
कसरी छोड्नुभयो त त्यहाँको त्यो ठाउँ चाहिँ? अब तपाईँ राम्रो पढ्छु भनेर अब घरबाट अलिक टाढा आफन्ती घरमा बसेर पढ्नु भएको रहेछ, के त्यहाँको अवस्था छोड्नुपर्ने कारण चाहिँ अलिअलि खोल्न मिल्छ?
होइन, छन त छ धेरै कारणहरू। अब
कस्तो कारण हो? तपाईँले त खोल्न मिल्ने कारण छ भने तपाईँलाई निकै अपमान भएछ भने त खोल्न पर्यो होइन। नर्मली कुरा घराइसी कुरा अलिकति झै झगडा
नर्मली त्यस्तै घरायसी कुराहरू झैझगडामा
ल त्यस्तो कुरा घराइसी झै झगडा भन्ने कुरा त जहाँ पनि हुन्छ नि हेर्नु, त्यो कुरा त खोल्नु मिल्दैन। यदि तपाईँलाई होइन एउटा छोरी मान्छेलाई होइन अहिले आफन्ती आफ्नै दाजुभाइबाट कति नराम्रो व्यवहारहरू हुन्छन् अहिले होइन, तपाईँलाई त्यस्तो खालको अप्ठ्यारो
कुरा चाहिँ यस्तो हो कि मैले दुःखबाट भोगिरहेको, तर पैसा नभएपछि समाज त समाजलाई के आफ्नै आफन्तले हेर्छौँ भन्ने कुरा, ए दुःख पर्दा आफन्त टाढिने, सुखबाट आफन्त नजिकिने, यही कुरा
हो। यो चाहिँ यो म्याक्सिमम् हाम्रो नेपालीहरूमा चाहिँ यो अलि बढी नै हुन्छ। अलि नेपाली समाजमा अलिकति पैसा नभएपछि हेपिने भने त्यो कुरा हामीले नै मैले नै भोगेर आएको कुराकानी हो, त्यही यो कुरालाई मैले नै बुझ्छु। तर त्यस्तो अगाडि त नानी गर्नुपर्छ, दुःख गर्नुपर्छ मजाले।
हजुर त्यस्तोको अगाडि त्यही भएर आफ्नो प्रायोरिटी चाल्नु पऱ्यो, आफ्नो सङ्घर्ष जुटाउनु पऱ्यो भनेर मैले त्यही पढाइलाई छोडेर अनि तिनीहरूकै सामुमा यो ठुलो मैले यो आश दियो, यो चाहिँ यो सपना मेरो देखाउने आश र बुवा मम्मीलाई खुसी बनाउने आश चाहिँ मैले गर्नेछु। एक दिन न एक दिन भगवान्ले मलाई केही बाटो लगाइदिनु होला भन्ने मेरो आश छ, मनमा खुसी छ।
ल ठिक छ, बहिनीको चाहना राम्रोसँग पुरा होस् होइन। अब अखिम सेन्चुरी जस्तै बन्छु अनि शान्तिश्री परियार जस्तैको लक्ष्य भनेको सानोतिनो होइन, रहर धेरै ठुलो छ, राम्रोसँग सङ्घर्ष गर्नुलाई भन्छु। अब चाहिँ एउटा गीत सुनौँ बहिनीको, कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँले? फट्ट गीत पनि तपाईँले कति राम्रो है गाउनुहोस् भनेपछि टप्प गाइहाल्नु रहेछ क्या फेरि।
हजुर म त्यही शान्ति गाएको त्यही परदेशी गीतै गाउनु त्यस्तै।
ल ल ल ल
क्यार्ने हो र यो एक्लो बैसाले, कुन दिन घाटी रेट दिन्छु हैसाले, ओ मुखलानी बाँचे त भेट हुम्ला नि, क्यार्ने हो र यो एक्लो बैसाले, कुन दिन घाटी रेट दिन्छु हैसाले, ओ मुखलानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
ल, कति राम्रो आवाज हो। ल ठिक छ, बहिनीले चाहिँ मिठो गीत गाउनुहुन्छ। ल सबैजनाले धेरै सपोर्ट गरिदिनु होला।
लक्ष्मी।
हजुर हजुर, सबैजनाले समय मलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। ल हजुरकै यो माया ममताले म कुनै दिन मेरो प्रगति चाल्नेछु, सङ्घर्षमा जुट्नेछु। हजुरको यो माया आशीर्वादमा कहिले कमी नहोस्। सबैजनाले मलाई माया गर्नुहोला, साथ सपोर्टको मलाई खाँचो छ।
ल ठिक छ। अब अन्तिममा एउटा कुरा सोध्छु, अब बाबा मम्मीको साथ छोडेर काठमाडौँ आउनु भएको छ, बाबा मम्मीले चाहिँ कतिको मिस गर्नुभएको छ?
बाबा मम्मीले मिस चाहिँ मलाई धेरै गर्नुभएको छ।
तपाईँले कतिको मिस गर्नुहुन्छ?
मैले पनि गरेको छु, मैले पनि मलाई बहुत टेन्सन हुन्छ। अब के भन्नु, बुवा आमासँग अहिलेसम्म बसिरहेको, तर त्यो सुनौलो काख न्यानो काख छोड्दाखेरि मनमा त केही पीडाहरू चिन्ताहरू हुन्छ।
हुन्छ है, याद त निकै आउँछ है आफ्नो बाबा मम्मी, जन्म दिने बाबा मम्मीको साथ छोडेर होइन, अब परदेश त नभनौँ होइन, जे हो तपाईँको लागि त परदेशी होइन।
हजुर, यहाँ पनि निकै हुन्छ। परदेशी जस्तो लाग्यो हजुर। टाढा एकछिन टाढा बुवा मम्मीलाई एकछिन नजिक यहीँबाट मेरो मम्मी भनौँ यहीँ हुँदा मेरो मम्मी यहाँबाट हो त्यति पर जाँदा पनि मलाई साथ नछोडी मलाई रोइहाल्ने, मम्मीसँग जाने मान्छे बानी परेको होला।
अब रात
अहिले यो ठाउँमा आएर मलाई त्यति टाढा भएर म दिनरात मम्मीसँग फोन गरेर कल गरेर रोएर बहुत सम्झ।
मम्मीसँग फोन गरेर रुनुहुन्छ हो र?
हजुर,
किन रुने त अब?
याद आउँछ, अब सम्झना हुन्छ अब घर बुवा मम्मीसँग बसेको।
सानी पनि हुनुहुन्छ होइन, उमेर पनि सानो छ, मम्मीले त धेरै पिर गर्नुहुन्छ होला नि तपाईँको त होइन?
हजुर हजुर, मम्मी बुवा मम्मीलाई धेरै पिर छ मेरो, उहाँ गएर कस्तो हुने छोरी, के हुने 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 सपना पुरा कहीँ कतै के हुने भनेर बुवा मम्मीलाई धेरै टेन्सन छ।
होइन। ल ठिक छ है त, तपाईँले काठमाडौँमा अब आउनु भएको छ, राम्रोसँग काम गर्नु होला, कसैले केही नराम्रो व्यवहार गरे पनि होइन हामीलाई जानकारी गराउनु होला, हामी छौँ तपाईँको साथमा, त्यस्तै डराउनु पर्दैन, राम्रोसँग दुःख गर्नु ल। बाबा मम्मीलाई नि यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँले नि बुझ्नुहुन्छ हो, बहिनीको साथमा चाहिँ हुनुहुन्छ है भन्ने टाइपको पार्नुपर्छ। बिचरा मम्मीलाई त, आमालाई त यति चिन्ता हुन्छ छोरी मान्छेको भन्ने कुरा त मलाई पनि थाहा छ होइन। अब हाम्रो आमाले त छोरा मान्छेको त कति पिर गर्नुहुन्छ, तपाईँ त छोरी मान्छे हो, छोरी मान्छेको जिन्दगी होइन एक छिनभरमा जे पनि हुनसक्छ होइन। यो हाम्रो समाजहरू कस्तो खालको छन्, अब यहाँको मान्छेहरू कस्ता भेटिन्छन् यो ठाउँमा, एकदम केयर गरेर हिँड्नु होला। काठमाडौँ आउनु भएको छ, तपाईँको उतै गाउँतिर इन्टरभ्यू गरेको भए अर्कै हुन्थ्यो, तर अहिले काठमाडौँ आएर इन्टरभ्यू गर्न पाइयो। कन्ट्याक्ट गरेको भए त म गाउँमा पनि जान्थेँ, म त नयाँ प्रतिभाको लागि जहाँ नि पुगिदिन्छु सपोर्ट गर्नको लागि। तपाईँ यहाँ आएर भेट्नुभयो। अब अन्तिममा छु, अन्तिममा मम्मीलाई चाहिँ के भन्नुहुन्छ?
अन्तिममा चाहिँ मम्मीलाई म के भन्न चाहन्छु भने अब त्यही हो मम्मी, तिम्रो त्यो न्यानो काख छोडेर गए पनि तिम्रो छोरी तिम्रै साथमा छ, मनमा गरिरहेको छ। अब तिम्रो लागि खुसी मैले एक दिन एक दिन गर्नेछु आमा, तिमीले गर्न उ गरेको मैले एक दिन एक दिन तिमीलाई मैले खुसी पार्नेछु, शान्त पार्नेछु। मैले बुवा मम्मी दुवैजनालाई भनेको छु, धेरै मिस गरेको छु।
हजुर
अब टाढा भए पनि के गर्नु, यादहरू बहुत आउने रहेछ, बहुत दिन आउने पनि रहेछ।
ल भयो, ठिक छ ल। अच्छा, धेरै मिस गर्नुभएको छ बाबा मम्मीलाई, ठिक छ ल। अब यो अन्तर्वार्ता बाबाले हेरिसकेपछि पक्कै पनि मेरो छोरीले के गरेछ भन्ने खालको त बाबा भइहाल्छ। ल ठिक छ, अहिले चाहिँ हामी छुट्टिन्छौँ। अब तपाईँलाई के भन्नु मन छ अन्तिममा?
अन्तिममा अब के हो, अब त्यही हो, अब सब सम्पूर्ण दर्शक महान श्रोता बाबाहरू, यो भिडियो हेरिसकेपछि मलाई के माया तपाईँहरूको साथ सपोर्ट जस्तो लाग्छ, मेरो भिडियोहरू कस्तो लाग्यो, अन्तर्वार्ता कस्तो लाग्यो हजुरलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र माया हजुरको साथ सपोर्ट सधैँभरि पाऊँ।
ल बहिनीलाई धेरै धेरै बधाई छ, राम्रोसँग गीत सङ्गीतमा लाग्नु होला, आउनु भएको छ, बेला बेलामा हामीले पनि सपोर्ट गर्छौँ तपाईँलाई, बाँकी तपाईँले पनि दुःख गर्नुपर्छ भन्दै अहिले छुट्टिन्छु, फेरि भेटौँ हुन्छ।
हुन्छ।
हस्।